प्रस्तुत छ श्री स्वस्थानी_व्रत कथामा आधारित नाटक भाग 20। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी।
हे ब्रह्मज्ञानी, हे कुमार, त्यसपछिका घटनाहरू कसरी घटे? श्री विष्णुले श्री महादेवलाई भेट्नु भयो कि भएन? ती सब कुरा वृत्तान्त सुन्न मेरो आत्मा, मेरा यी कानहरू, मेरा यी मस्तिष्कहरू आतुर भइरहेका छन्, हतारिरहेका छन्। सबै वृत्तान्त सुन्न पाए म आफूलाई धन्य सम्झनेछु। मलाई सबै कुरा आज्ञा होस् कुमार।
हे अगस्त्य मुनि, श्री विष्णु श्री महादेव राजहंसका राजा भई मानसरोवरमा अनेक हंसिनीहरूसित मिली जल क्रीडा गरी बस्नुभएका श्री महादेव कहाँ पुग्नुभयो। विष्णु साह्रै वेगसँग आएको देखि हंस रूप श्री महादेव आज्ञा गर्नुहुन्छ।
हे विष्णु, यस्तो वेगवान गतिमा यति चाँडो म कहाँ किन आउनुभयो? तपाईलाई के दुःख पर्यो?
हे ईश्वर, हे प्रभु, म एउटा साह्रै जरुरी कुरा परेर यसरी आतुर भएर आएको हुँ।
के जरुरी कुरा? कस्तो जरुरी कुरा? हे विष्णु, चाँडो भन्नुहोस्। म पनि तपाईँको कुरा सुन्न आतुर भएको छु, भन्नुहोस्।
हे प्रभु, हे श्री महादेव, तपाई यहाँ आउनु भएपछि अन्तपुरको जालन्धरले तपाईँको भेष गरी पार्वतीलाई छल्न कैलाशमा आएछ र पार्वतीलाई देख्न साथ मूर्छा भएछ।
के रे, म नभएको मौका पारी त्यो त्यसरी आएछ? त्यसको त्यो आँट? त्यसपछि के भएछ?
हे प्रभु, त्यसपछि पार्वतीले जालन्धरले श्री महादेवको भेष गरी आफूलाई छल्न आएको कुरा थाहा पाउनु भएछ र मलाई डाक्नुभयो। त्यसपछि सबै विस्तार बुझी म यहाँ आएको हुँ प्रभु।
त्यसको यो हिम्मत? अब के गर्ने?
हे प्रभु, त्यसलाई त्यसै छाड्ने त कुरै भएन प्रभु। त्यो जालन्धर त्यो बलियो पनि छ प्रभु। त्यसलाई निर्बल पार्न त्यसकी पत्नी वृन्दाको सत्य डगाउनु पर्छ प्रभु। वृन्दाको पतिव्रता नष्ट गर्न म अन्तपुर जान्छु। तपाई छिट्टै कैलाश जानुहोस् प्रभु।
तपाईले ठिक भन्नुभयो विष्णु। हुन्छ, म कैलाश जान्छु अनि तपाई त्यस जालन्धरकी पत्नी वृन्दाको सत्य डगाएर आउनुहोस्। म त्यस पापिष्ट जालन्धरलाई नमारी छाड्ने छैन। हुन्छ विष्णु, तपाई जानुहोस्।
हे नाथ, हे स्वामी, तपाई पार्वतीलाई छल गर्न जानु भएको के भयो?
हे वृन्दे, पार्वतीलाई छल गर्न सकिँदो रहेनछ। म त छल गर्छु भनेरै गएको थिएँ, निश्चय पनि गरेको थिएँ। तर ढोकामा बसेका दुईजना द्वारपाल देख्दा डर लागेर फर्किआएँ प्रिय।
डर लागेर फर्केर आए रे? यो पक्कै पनि मेरो पति जालन्धर होइन। ध्यान दृष्टिले हेर्नु पर्यो। ए, मेरो पतिको भेष गरेर विष्णु आएको। अब मैले केही जुक्ति निकाल्नै पर्यो। स्वामी, मेरो स्वामी, हजुरको रूप कति राम्रो हगे।
म चाहिँ त्यस्तो राम्रो हुन पाएको भए अघि। स्वामी,
किन प्रिय, के भन्न खोजे कि भन न भन।
म एउटा कुरा भन्छु, तपाईँ मान्नुहोस् है स्वामी।
मानिहाल्छु नि प्रिय, तिमीले जे भने पनि मान्छु।
पक्का हो?
पक्का प्रिय, पक्का, मेरो बाचा भयो। ल कुरो भन त के हो?
के भने नि, के भने नि, के भने म नआउन्जेललाई तपाईँ यहीँ बसिरहनु होला है।
हुन्छ, तर छिट्टै आउने, म यसै टहलिरहन्छु। ऊ त्यतैतिर।
त्यतैतिर होइन, यसरी कोठामा थुनिएर।
खै वृन्दा त अहिलेसम्म पनि आइनन्। अब कसो गरौँ? यसै बसिरहँ भने कति दिन बसिरहँ? श्री महादेवले के भन्नुहोला? हे प्रभु, जाउँ भने बाचामा हारेको छु, कसरी जाउँ, कसरी जाउँ?
विष्णु वृन्दालाई छल गर्न गएका यतिका दिन भइसक्यो, फर्केनन्। के भएछ? ध्यान दृष्टिले हेर्नु पर्यो। हे पार्वती, वृन्दालाई छल गर्न गएका विष्णुलाई उसैले छलेर कोठामा थुनिराखेकी रहेछ। अब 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 के गर्ने? ठिक छ, अब म एउटा भर्खरको बालक भिक्षुक सृष्टि गर्छु।
हे प्रभु, हे जगदीश्वर, मलाई के कामको लागि सृष्टि गर्नुभयो? आज्ञा होस् नाथ।
हे भिक्षुक, तिमी अन्तपुरमा जालन्धरको घरमा गएर जालन्धरकी स्त्री वृन्दाले कोठामा थुनिराखेको विष्णुलाई मागी ल्याऊ।
हस् प्रभु,
अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन, अलख निरञ्जन,
आहा, कति राम्रो भिक्षुक। यस्ता योगीलाई भिक्षा दिनै पर्छ, दिनुपर्छ। हे योगी, के माग्न आयो? माग भिक्षुक।
म केही माग्न आएको छु। दिने भए मात्र माग्छु, नत्र के मागौं?
हे भिक्षुक, मैले दिन हुने कुरा, मसँग भएको कुरा तिमी जेसुकै माग, म दिन्छु। भिक्षुक, माग।
हे माता, म तपाईलाई कबुल गराउन चाहन्छु। मेरो लागि मैले गराएको कबुल स्वीकार गरिदिनुहोला।
हे सुन्दर भिक्षुक, तिमी यति राम्रा छौ। म यहाँ अन्तपुरकी अधिकर्ता। के चाहिन्छ तिमीलाई? भन भिक्षुक, भन। मलाई केही नढाँटी भन, म बाचा बाँध्दछु।
हे पतिव्रता, हे माता, तपाईले ढोका थुनेर त्यही राख्नुभएका मानिस म माग्छु, मलाई दिनुस्।
ओहो, अब म के गरौँ, के गरौँ? यो बाल योगीले छल गर्यो, मलाई बाचा गराई माग्यो। उफ, जे होस् जे होस् बाचा गरायो। हे योगी, ठिक छ, हुन्छ, मैले दिएँ। लैजानुहोस्, लैजानुहोस् हे बाल योगी, लैजानुहोस्।
अलख निरञ्जन बम भोले।
अलख निरञ्जन बम भोले, अलख निरञ्जन बम भोले।
अब कसो गरौँ? हे ईश्वर, श्री महादेवसँग वृन्दाको सत्य डगाउँछु भनेर आएको थिएँ, झन् उसैले थुनेर राखी। अब के गरौँ, के गरौँ? श्री महादेवले के भन्नुहोला? हे महादेव, म तपाईँ कहाँ आउँदैछु, मलाई माफ गर्नुहोला।
ओहो, यो के को आवाज? ए, विष्णु पो रहेछन्। विष्णु यो कैलाशको देखरेख गर्दै हिँड्दा पो रहेछन्। ओहो, यस्तो नै हो भने पार्वतीलाई छल गर्न त नसकिने रहेछ। मैले थाहा पाएँ। अब म यहाँ बस्नु भएन। म फर्किन्छु, म फर्किन्छु।
हे प्रभु, हे मुनिवर, हे कुमार, तपाईका मुखारबिन्दुबाट जति जे कुरा सुन्दैछु, हे प्रभु, म कृतार्थ छु। मलाई श्री स्वस्थानी परमेश्वरी माता र श्री महादेव जो जगत पिता हुनुहुन्छ, उहाँको विषयमा मलाई यथार्थ वर्णन गरिदिनुहोस् प्रभु।
हे अगस्त्य मुनि, विष्णुले श्री महादेव कहाँ पुगी प्रणाम गरी लाज मानी अलग्गै बसिरहनुभयो र श्री महादेवलाई एक टक लगाई हेरिरहनुभयो।
हे नारायण, हे विष्णु, वृन्दालाई छल्न जानुभएको थियो नि, यतिका दिनसम्म के के गरी बस्नुभयो भन्नुहोस् न। म त तपाईँको सबै घटना सुन्न चाहन्छु।
हे ईश्वर, हे श्री महादेव, हो प्रभु, तपाईँको आज्ञाले म जान त गएँ, तर वृन्दाले मलाई छलेर कोठामा थुनेको कुरा प्रभुलाई थाहै छ प्रभु। बल्ल पो श्री प्रभुले मलाई एउटा भिक्षुकद्वारा लिन पठाइबक्स्यो प्रभु। त्यसपछि प्रभुको दर्शन गर्न आउनु पाए। क्षमा पाऊ प्रभु।
सुन्दै हुनुहुन्थ्यो श्री स्वस्थानी_व्रत कथामा आधारित नाटक भाग 20। नाटक रूपान्तर जितेन्द्र महत अभिलाषी। पात्रहरू जितेन्द्र महत अभिलाषी, विनोद गिरी, दीपक कोइराला, उदय खनाल, विद्या सुवेदी, रमा ठकुरी, गीता खड्का र रेमन श्रेष्ठ। ध्वनि सम्मिश्रण तथा रेकर्डिस्ट कृष्णराम मुल्मी र श्रीराम रायमाझी। नाटक संयोजन तथा निर्देशन मदन दास श्रेष्ठ।